रमेशजङ रायमाझी।
अध्यक्ष महोदय, यो बजेटको बारेमा बोल्दा यो प्राविधिक कुरा छ। मैले पहिलो एउटा जिज्ञासा छ, हाम्रो देशले गरिआएको कुरा पौराणिक कुरा भनौँ, परम्परा भने यो कहिले पनि हटाउनु हुँदैन भने जस्तो गर्ने गरिन्छ। यही अर्थ बजेट सम्बन्धमा पनि मैले कर घटाएको छु, मैले कर बढाएको छु, मैले यस्तो बजेट पेश गरेको छु, अब म यस्तो गर्छु भन्ने प्रचलन हिजोदेखि थियो। अहिलेको क्रान्तिकारी अर्थमन्त्रीले पनि त्यही भाषा प्रयोग गर्नुभयो। यो बारे विपक्ष कोही पनि बोल्दैनन्, किनभने आफूले पनि त्यही गरेको थियो। त्यसकारणले किन मैले गरेको थिएँ, यो नेपाल सरकारले निर्णय गर्दैन, नेपाल सरकारको बिचमा छलफल हुँदैन के यो नेपाल सरकारले पेश गरेको बजेट होइन? यस सम्बन्धमा म समग्र रूपमा राष्ट्रको नै ध्यान आकर्षण गर्दछु। बजेटका समर्थक प्रोत्साहन हुँदै भएनन्, जम्मैले विरोध गर्ने, विरोधीले कटाक्ष गर्ने, समर्थकहरू पनि चुपचाप लाग्ने गर्ने, अलिअलि विरोध गर्ने, प्रतिनिधि सभा, सङ्घीय संसद जम्मैतिर यही प्रकारका कुरा चले। खुलेर डटेर त्यस बेलामा हामीले प्रतिरक्षा गऱ्यौँ। यो पहिलो बजेट हो, यो जगको बजेट हो, आगामी वर्षदेखि हुन्छ सुरु भनेर थाल्यौँ। अहिले चाहिँ मैले धेरै प्रशंसा र समर्थन गरिरहनु पर्दैन हामीले, किनभने जम्मै ठाउँमा यसको समर्थन छ। अहिले त हो हो भन्ने पुग्ने भयो हामीले। त्यसकारणले मैले यस सम्बन्धमा गत वर्षको बजेटलाई हेरेर तुलना गरेर हेर्दाखेरि एउटा मलाई गाउँमा सानसानो हुँदा याद आउँछ, लाउरे आउँथ्यो, छड्के चाहिँ नि के रेडियो भिरेर रेडियो घन्काउँदै, अनि गाउँका हामी बच्चाहरू पछि पछि लागेको थियौँ, गजबको मान्छे आयो भनेर। अनि खल्तीबाट किसिम किसिमका चक्लेट झिकेर दिन्थ्यो, अनि मजाले रमाइलो है। अहिले मान्य सांसदलाई अर्थमन्त्रीले गाउँमा जाँदा त्यस्तै बनाइदिनु भएको छ, आयो आयो सांसद आयो भनेर गुटु टुटु टु पछि पछि लाग्ने, मलाई 3 लाख, मलाई 2 लाख, मलाई 6 लाख, मलाई 8 लाख, यस्तो प्रकारको बनाइदिनु भएको छ। त्यसकारण प्रशंसा गर्नुपर्ने नै भयो। मैले पटक पटक सैद्धान्तिक रूपमा अर्थमन्त्रीज्यूलाई बाध्यता पर्यो होला, उहाँले अहिले फेरि प्लिड गर्न थाल्नुभयो। मेरो चाहिँ आग्रह थियो प्लिड नगर्नुहोस् न, चुप लगाइदिए भइगयो नि। प्लिड गर्नु भने त आगुन गर्नुपर्छ, परागुन गर्नुपर्छ, धन बढाउनुपर्छ, बढाउनुपर्छ, हुँदा हुँदा कार्यपालिकाको काम झ्याट सिद्धेर खरब खरब मान्यलाई भन्ने दिन आउला। त्यस कारणले त्यतापट्टिको ध्यान आकर्षण गर्दछु। अरू कुरामा मैले चाहिँ के भनेको छु भने यो वर्ष नेपाल सरकारको यो मेरो सरकार भनेको कुरामा पनि उनका उत्पात चल्यो। जब यहाँ दलक गयो, झापझुप त्यो कुरा टुङ्गियो, मेरो सरकारै हो, मेरो त सरकार इत्यादि कुराहरू आए। अब मेरो अर्को ध्यान आकर्षण छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो? निजी साझेदारी अर्थतन्त्र मात्र हो? समाजवादको आधार के हो? यस्तो व्याख्या मार्क्सवादी दृष्टिकोणले गर्ने कि पुँजीवादी दृष्टिकोणले गर्ने? बीपी कोइरालाकै हवाला दिने कि पुष्पलालको हवाला दिने? होइन, अन्तर्राष्ट्रिय ख्याति प्राप्त दार्शनिक कार्ल मार्क्सकै हवाला दिने। यसबारेमा पनि अर्थमन्त्रीको ध्यान आकर्षण गर्नुपर्ने भएको छ। प्रति व्यक्ति वर्षभरिको आम्दानी $1,634, क्या राम्रो छ, यतिले पुग्ला? 100 भागमा 20 भाग पनि उत्पादन गर्दैनौँ हामी, 100 भागमा। हाम्रो तरिका यही होला, हामी यसै गरी जाने होला। राम्रा कुरा गजब छ। एक वर्षमा विद्युत दोब्बर उत्पादन गर्ने र नेपाललाई उज्यालो नेपाल बनाउने, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गर्ने, पक्का गर्ने, राष्ट्रिय राजमार्गहरूको निर्माण पक्का गर्ने, पुनर्निर्माणका कामहरू सबै तीव्र रूपमा अगाडि बढाउने। विदेश जाने सङ्ख्या घट्यो, तर विदेशबाट आउने रिमिट्यान्स चाहिँ बढ्यो।
खुसीकै कुरा होला यदि यो सत्य हो भने। त्यसो हो भने लक्ष्य हासिल गर्ने सामुदायिक क्षेत्र, सरकारी, निजी र सहकारिता बुझियो, सामुदायिक क्षेत्रको बारेमा व्याख्या पुगेन। यो कतै समाजवादी अर्थतन्त्रको सम्बन्धमा केही फरक पर्छ कि? सरकारको पुँजीगत खर्च असाध्यै धेरै देखाउने भाषाले पुँजीगत खर्च चाहिँ हेर्नु, यो भाषाले जनताले बुझ्न हुने डर छ। त्यो पुँजीगत खर्च भने चाहिँ खुरु खुरु खाने भने तलब खाने, भत्ता खाने, यसो खाने, उसो खाने गए कुरा। अनि त्यसमा चाहिँ नि जुन प्रकारले हामीले अगाडि बढाइराखेका छौँ त्यो क्षमता कसरी अगाडि बढाउने, गुणस्तर कसरी अगाडि बढाउने, पुँजीगत खर्चका कुरा, यी प्रकारका कुराहरू हामीले राम्रोसँग चाहिँ दिन सकेनौँ। हामीले यसलाई राम्रोसँग प्रष्ट गर्न सकेनौँ। बजेटका सिद्धान्त ठिक छन्, अधुरा आयोजनाहरूलाई पूर्णता दिने, सङ्घ, प्रदेश र स्थानीय तहसँग स्रोत साधन उपयोग गर्नको निम्ति कस्तो राम्रो शब्द छ, सहकार्य गर्ने। यो गजबको सङ्घीयता प्रेमी शब्द हो। त्यसैले आयोजनाहरू सङ्घबाट गर्ने आयोजनाहरू अब प्रदेशमा र स्थानीय तहमा हस्तान्तरण गर्ने, समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, किसिम किसिमका यी अनुदानहरूलाई राम्रोसँग वितरण गर्ने। बजेट वितरणमुखी भयो अरे, बजेट राख्ने त आफैमा बजेट वितरणमुखी हुन्छ। बजेट वितरण गर्ने हो, कसलाई वितरण गर्ने, कसरी वितरण गर्ने, कहाँ वितरण गर्ने, कहिले वितरण गर्ने आदिका कुरा हुन्। माध्यमिक शिक्षा मातृभाषामा पढाउने, निशुल्क पढाउने, गुरुकुल, मदरसा र गुम्बा शिक्षाहरूलाई पनि अब मूलधारमा ल्याएर गराउने, खेलकुद हरेक विद्यालयमा राख्ने, शहीदका छोराछोरीलाई पढाउने व्यवस्था गर्ने, अपाङ्गता र विपन्न परिवारहरूलाई पनि त्यो गर्ने, प्राविधिक शिक्षा स्नातक स्तरमा स्वयंसेवकहरू गाउँ गाउँमै खटाउने, परिचालन गर्ने, प्राविधिक शिक्षा, आयमूलक शिक्षा, सिपमूलक शिक्षा इत्यादि काम गर्ने, आमा मार्फत खाजा खुवाउने, यो राम्रै छ, अरू मार्फत खुवाउने हो र आमा मार्फत खुवाउने यो राम्रो छ। 83,000 युवाहरूलाई सिपमूलक तालिम दिने, उच्च शिक्षा निशुल्क गर्ने, अपाङ्गता र दलितहरूलाई पनि विपन्नहरूलाई उच्च शिक्षामा निशुल्क गराउने, यस्तो प्रकारको सामाजिक सुरक्षामा 1 लाख बिमा ज्येष्ठ नागरिकहरूको निम्ति राज्यले बेहोर दिने, अपाङ्गता र अशक्तहरूलाई, एकल महिलाहरूलाई चाहिँ थप रकम दिने, बाल संरक्षण गर्ने, द्वन्द्व पीडितमा बेपत्ता नागरिक पनि थप्नु पर्यो अध्यक्ष महोदय, अथवा यसैमा आउँछ कि के हो थाहा भएन। द्वन्द्व पीडित शहीद र घाइते स्थानीयहरूको लागि चाहिँ दिने। ऊर्जामा दुईटा ठुला जलविद्युत प्रत्येक प्रदेशमा राख्ने, यातायातमा प्राधिकरणकै व्यवस्था गर्ने। हामीले पटक पटक सदनमा बोलिआयौँ, सडक प्रयोगकर्तालाई शुल्क लिने, सरकारी जग्गा संरक्षण गर्ने, छुट जग्गा दर्ता गर्ने, सङ्क्रमणकालीन न्याय अब पुरा गर्ने, यी प्रकारका राम्रा कुरा पनि छन्। हाम्रो देशमा अप्ठ्यारो पनि छ, सामाजिक अप्ठ्यारो छ। हाम्रो देशमा पापी धनीहरू मिल्छन्, हाम्रो देशमा लोभी गरिबहरू किनिन्छन्। अब पापी धनी मिल्ने, लोभी गरिब किनिने भएपछि शासन पार्टी र अधिकार पार्टीको टकराव पर्छ। यो टकरावमा अधिकार बढ्यो भने शासन घट्छ, शासन बढ्यो भने अधिकार बढ्छ, शासन बढे अधिकार घट्छ। यसरी विकास बढे भ्रष्टाचार घट्छ, भ्रष्टाचार बढे विकास घट्छ। यस्तो तारतम्यता छ। थाहा कम्ती भयो विकास कम्ती हुन्छ, थाहा बढ्ता भयो विकास बढ्ता हुन्छ, धेरै हुन्छ। त्यसैले हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो। यो दृष्टिकोण अर्थमन्त्रीले राख्यो भने मुलुक ह्वात्तै माथि उठ्छ। यो दृष्टिकोणलाई सरकारले अगाडि बढायो भने उठ्छ। सदनमा विभिन्न समयमा हामीले बोलेका कुरा अहिलेको बजेटमा परेको छ, समेटिएको छ। सत्य ठिकको नाम हो, ठिक कामको नाम हो। त्यसैले कुरो सत्य र ठिक भयो भने बहुजन हिताय हुन्छ। सत्य के हो? यी चिज वस्तु जस्ता तस्तै देख्नु सत्य हो। ठिक के हो? बहुजन हिताय, धेरै मान्छेको हित हुने ठिक काम हो। यही कुराले अन्तमा अध्यक्ष महोदय, आधा सेकेन्ड, आधा मिनट काला बजारिया ध्वस्त हुन्छन्, मनपरी तन्त्र सकिन्छ, तस्करी तन्त्र खर्लप्पै जान्छ, बढ्दो विदेशी प्रभाव ठक्कै घट्छ। मन्त्री सत्य भए भने, मन्त्री राम्रा भए भने, मन्त्री सक्रिय भए भने बजेट कार्यान्वयन हुन्छ, हो कि होइन थाहा चाहियो। धन्यवाद।
माननीय रमेशजङ रायमाझी।